नमस्ते, गाउँले भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म जावलाखेलको यो सेन्ट्रल जू अगाडिपट्टि रहेको खेल मैदानमा छु। भोलिबाट फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा 18औं गोदावरी फुलको प्रतियोगितात्मक प्रदर्शनी 2082 को समुद्घाटन हुँदैछ। त्यसका लागि आज यो डेकोरेसन गर्ने तयारी गर्ने काम धमाधम भइरहेको छ। यहाँ चाहिँ थुप्रै स्टलहरू, लगभग पुग्न पुग 100 जति स्टलहरूले यहाँ आफ्नो भोलिको लागि डेकोरेसन गरिरहेका छन्। बिक्री कक्ष अनि अवलोकन कक्ष बनाइरहेका छन्। गत वर्षको भन्दा अलिकति फरक अलि फराकिलो गरी स्टलहरू तयार गरिएको छ। यो चाहिँ सृजना नर्सरीको स्टल भयो, यतापट्टि my nursery, Samjhana nursery, सबैजनाले एकदमै रफ्तारमा आफ्नो स्टलहरूलाई सजाउने काम गरिरहनु भएको छ। यहाँहरू पनि भोलिबाट यो प्रदर्शनीमा आएर आफूलाई मन परेका फुल बिरुवा, बोट बिरुवाहरू चाहिँ लिन सक्नुहुन्छ। भोलिबाट चाहिँ टिकटको छ भने आज चाहिँ यो तयारी भइरहेको भएर धेरै मान्छेहरू टिकट बिना नै आज प्रवेश पाउनु भएको छ। यहाँले हेर्न सक्नुहुन्छ, एकदम रमाइलो छ, झक्की झकाउ छ। अझै धेरैजसो स्थलहरू तयारी हुँदैछन्। बेलुकासम्म यहाँ तयारी हुन्छ भने भोलि 9 बजेबाट टिकट खुल्ने आयोजकले जनाएको छ। भोलि बिहान 10 बजे चाहिँ उद्घाटन कार्यक्रम रहेको छ। उद्घाटन कार्यक्रम 2 घन्टा जति मा सकिन्छ त्यो औपचारिक कार्यक्रम। त्यसपछि भने यहाँ धमाधम बोट बिरुवाहरू, फुलहरू बेच्नका लागि खुल्ला हुनेछ। 9 बजेबाटै यहाँ टिकट खुल्ला हुने भएको भएर बिहानदेखि नै कारोबार चाहिँ हुने आयोजकले जनाएको छ। धमाधम यो उहाँहरू डेकोरेसनको लागि तयारी गर्दै गर्नुभएको छ। नमस्ते। यहाँ चाहिँ धेरैवटा स्तरले यो काठमाडौँ उपत्यकाभित्र चाहिँ रिङ रोड गरी, विशेष गरी रिङ रोडभित्र यो मिनी टाटा मोबाइलहरू चाहिँ त्यो गाडीहरू चाहिँ प्रवेशमा रोक लगाइएको छ 5 बजीभन्दा अगाडि। त्यही भएर एकैचोटि सबै स्थलहरूले आफ्नो सामान ल्याउँदा पनि वरिपरि जावलाखेल वरिपरि जाम हुने भएको भएर पालो पालो सामान ल्याउँदै राख्दै सजाउँदै गर्नु भएको छ। एकैचोटि सम्भव पनि छैन, अलिकति पार्किङको समस्या छ यहाँ। त्यही भएर अब कतिपय स्थलहरू चाहिँ अब दिउँसोदेखि नै सामान लिएर आएर पासको व्यवस्था गरेर उहाँ राखिसक्नुभयो भने कतिपय ल्याउँदै हुनुहुन्छ, कतिपयले ल्याउन बाँकी छ, गरिराख्नु भएको छ। यहाँ अनि यो डेकोरेसनको लागि साउन्ड सिस्टम र भोलि यो उद्घाटन सत्रको लागि यहाँ डेकोरेसन हुने काम पनि धमाधम भइरहेको छ। कट फ्लावर यो समितिले भोलिको लागि सजावटको लागि पनि कट फ्लावरको विभिन्न डेमोहरू यहाँ तयार गरिरहेको देख्न सकिन्छ। यो भोलिको उद्घाटन कार्यक्रमको हो। यो चाहिँ एलइडी स्क्रिन भयो। यता साउन्ड सिस्टमको साथीहरूले साउन्ड सिस्टम बनाउँदै हुनुहुन्छ। चाहिँ कहिले काहीँ चाहिँ तिहार अलिक कार्तिकको अलि ढिला ढिलामा समयमा हुँदाखेरि चाहिँ फुलहरू धेरै फुलिसकेको हुन्थ्यो भने यसपालि अलिकति अगाडि यो मेला भएको भएर त्यति अलि धेरै फुल फुल्न नसके तापनि अब व्यवसायीहरूले त्यो क्यालेन्डर हेरेर त्यही अनुसार बिरुवा उत्पादन गर्ने, लगाउने र फुलाउनेमा जोड दिनुभएको भएर यतिको फुलहरू उत्पादन भएको हो। कति रमाइलो छ झकाउ। दाइ नमस्कार। दाइ के छ हालखबर?
हेलो सर, मेरो सब ठिक छ सर।
ठिक छ नि? तपाईँको तयारी सबै पुरा भयो?
तयारी हुँदैछ अब 12-1 बज्ला राति, 12-1 बज्छ।
ए भनेपछि आजको सुताइ अलि ढिलै हुने भयो।
सुताइ ढिलै हुने भयो। अब यो फुलको अगाडि सुताइ ठुलो भएन, फुलै ठुलो भयो मेरोमा।
हस् हस् हस्।
कुन चाहिँ 500 हो त्यो? हजुर। यो त अहिले दिन्न, भोलि दिउँला, त्यो चाहिँ लाएर जाउँ। यो।
त्यो तयारी लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ। यहाँहरूले यस्तै झक्की झकाउ फुलहरू पनि हेर्न, फोटो खिच्न र यसलाई किनेर लैजान सक्नुहुनेछ। यहाँ पार्टिसिपेट जति पनि स्थलहरूबाट उत्कृष्ट छानिएका, उत्कृष्ट ठहरिएका फुलहरू को पनि अवलोकन यहाँले गर्न पाउनुहुन्छ। खरिद गर्न नपाए पनि त्यसलाई अवलोकन गर्ने र त्यो फुलहरूसँग फोटो खिच्न यहाँले पाउनुहुनेछ। र ठिक छ है ल, तपाईँहरूको यो राम्रो छ नि, फुल सँगसँगै फुलको इनर्जी हो नि यो,
यो फुलको एनर्जी हो सर।
फुलको आँखामा फुलै संसार हो।
हो सर, बुढोलाई उचालेर पछाड
गाउँले भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत छ। के छ महेन्द्र सर? हात मिलाऊ।
हेलो सर, नमस्ते।
के छ नि?
एकदम ठिक छ।
दिपक सर, तपाईँले
हजुर, पाते फुल यहाँ यो लालुपाते फुलको पनि पहिला पहिला प्रदर्शनी हुन्थ्यो। यो लगभग लगभग यो गोदावरी मेलाको एक दुई महिना पछाडि प्रदर्शनीमा राखिन्थ्यो, तर पछि लगत्तै दुईवटा मेला हुने भएछ। अहिले त्यति मेला सक्सेस नभएर पनि अहिले फ्लोरिकल्चर नेपालले लालुपाते मेलालाई चाहिँ हटाएको छ। यही जावलाखेल मैदानमा गर्थ्यो। खाजा खाने क्रम छ त्यहाँ।
एउटा त फुलाउनु भएको छ दाजुले।